छौँ नि दीक्षामा, ल आउनुहोस्।
यतापट्टि भुट्टा भुजा।
ल र रातो तरुलै साथीहरू हाम्रो जाडोमा तेरो फिनिनी भए त मलाई त अब यहीँ मिसाइदिने हो क्या यो चाहिँ। तिनवटा भएर 12 गोटालो साथीहरू।
म त यता बसेँ।
ल यहीँ छ तरुल।
ल
ल ल ल
ल चेस।
ल ल ल
हेलो नमस्ते गुड मर्निङ साथीहरू, फेरि पनि एकदम धेरै स्वागत छ। म चाहिँ हिजै घर जान्छु भनेको मान्छे अब बसेको भनेर हजुरहरूलाई पनि थाहा छैका छ होइन। सो अनि म चाहिँ यहाँ चाहिँ भुट्टा पकाउँदैछु। बाउले चाहिँ छोरी आएको अनि नातिनी बुहारी आएको, अनि त्यो बाख्राले पनि बोका मात्रै खोज्ने नपाउने बैले आएर बसेको भनेर चाहिँ बाबाले त्यहाँ काट्नु भएको छ कि ए कस्तो होला छ्या बाख्रा नि खान्छ भन्ने भन्नुहुन्छ होइन। अब त्यो जे हो त्यही त मैले भन्नु नि पर्यो होइन। अनि म चाहिँ यहाँ भुट्टा बसाल्दैछु। अनि देख्न सक्नुहुन्छ यहाँ रहेको छ भुट्टा होइन, बाहिर टक्क पाक्दैछ क्या, यस्तो मजा आउँछ होइन। त्यसै म बसेँ हो भन्ने रे क्या। अनि उता चाहिँ काटकुट हुँदैछ, त्यहाँ चाहिँ काटकुट गर्दै हुनुहुन्छ बुढा र बाबुहरू भएर। अनि हाम्रो माइल्यामा सबैभन्दा यहाँ एरियाको डन यति 5 घरको भनेको मक्से माइल्यामा क्या है जेठो अलि। माइलीमा है को जेठो हो? एउटै सालको हो तपाईँहरू? अनि हाम्रो माइल्यामाको हँसी र सकरखण्ड क्या मिल्यो क्या।
कहाँ यस्तो पनि कहाँ देखा भने
तपाईँको खुर्पीले त यस्तो काट्नु पर्ने रहेछ यस्तो। यो भनेको पर्मानेन्ट हो क्या माइल्यामाको, यो भनेको अजम्बरीको वाला हो कि कस्तो नभाच्या अहिले पनि भने। कहिलेदेखि चलाउनु भयो अरे, कति वर्ष भयो अरे चलाउनु भएको?
ए कति वर्ष सासूको पालो।
सासूको पालाको अहिलेसम्म चलाइरहनु भएको है। खोइ ल्याउनु त, यसले त काट्छ नि फेरि, सही सुत्तै काट्छ नि। लाउनु माइली मैले चाहिँ यहाँ यो मार्चाको लागि चाहिँ यो सकरखण्डहरू सबै थोक चाहिँ जम्मा गर्नु भएको क्या। हजुर तेल अब यहाँ भुट्टा पाक्ने बेला भइसक्यो, ला तेल रे अब खनेर राख्नु। अब हामीहरू चाहिँ यतातिर चाहिँ एकदम मुठी मार्चा होइन बुटी मार्चा बनाउँछौँ के। अब म हजुर आएपछि देखाइ नै सक्छु होइन। पुरा ढिकीमा कुटेर सबै थोक हालेर चाहिँ मार्चा बनाउँछौँ हामीले यतातिर चाहिँ माइततिर चाहिँ। अनि यस्तो मिठो हुन्छ क्या रक्सी होइन, रक्सी र जाँड कति मिठो हुन्छ होइन माइलामा, भयङ्कर मिठो हुन्छ यहाँ। अनि यस त्यही हो, आज चाहिँ म हजुरहरूलाई चाहिँ फुल्ली हाम्रो माइती गाउँको चाहिँ सबै थोक इन्टरटेन गराउन चाहन्छु भन्दै मेरो भिडियो हेर्दै गर्नुहोला है साथीहरू। यहाँ भुट्टा डढ्न लागिसकेको रहेछ। ल यहाँ भुटिँदैछ होइन। अनि यहाँ रहेको छ रगत, यो चाहिँ पहिले पकाएर राखेको हो कि। हाम्रो यतातिर चाहिँ यस्तो छ क्या। अब यहीँ मिसाइदिने हो क्या यो चाहिँ, दामी मिठो हुन्छ नि साथीहरू। ल हाम्रो चाहिँ
त्यसो हजुर हो,
यहाँ भ्याएर भुट्टा खाने कार्यक्रम भइरहेछ होइन।
एउटा कोप्री बुढी के अरे तिनपाने पुगेको खसी भने नि हुन्छ। यसले त
ल ल ल
यसले त सोझै अर्को आँखा पनि फुटाइदिन्छ।
बोका नि पाउँछ,
पाठा पाउँछ एउटा अझै।
ल हाम्रो यहाँ मह जोडी ढिकी कुट्दै हुनुहुन्छ मार्चाको लागि। मार्चाको लागि चाहिने सामानहरू यिनीहरू छ है साथीहरू। यो सखर भएले ऊ त्यहाँ मुला के अरे मुलापाती है त्यहाँ माइलीमा है।
यहाँबाट ढिकी हाम्रो मजोडले कुट्दै हुनुहुन्छ। यो सबलाई चाहिँ ढिकीमा कुटेर, यो सबलाई ढिकीमा कुटेर अनि कोदोको पिठोसँग होइन मोल्ने, मोलेर अनि डल्लो डल्लो बनाएपछि मार्चा बन्छ क्या, बुटी मार्चा बन्छ। अनि भदौरे झार के के नि हाल्थ्यो नि त, छैन? छ?
त्यही छ।
यो पोका ए तपाईँ कहाँ झन्ला भनेको अघि यही बोकेर यता ढिकीतिर पो आउनु लाउनु भयो हो।
सुसिलो गर्नु खाइन,
एक टपरी भुट्टा भुजा।
खाने भए हुन्थ्यो, आधा भने दिनुहुन्थ्यो भने काजीलाई भनेको, काजीले खै बाख्रा काट्ने हो र भन्यो, त्यति होला।
खाने चाहिँ कोही खान्छ चाहिँ भनेन कहिले।
होइन, त्यही पनि मेरो यहाँ अस्ति नै किसिमको यहाँ को मनमा खुरखुरी लागेको किस्नेको लागि
आमाले भन्थे 8 पल ल्याउने भने 4 पल कहाँ ल्याउने, म त एक विषय ल्याउने।
बाख्रा नराम्रो भए त हुन्थ्यो है,
होइन नराम्रो भने लाने मात्रै भनेको कि।
खानु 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 पऱ्यो।
त्योमा के के मिसाउनु भयो त? योमा सखरखण्डा अनि मुलापाते।
सबै
ए यिनीहरूको पालो कहिले आउँछ नि?
अहिले आउँछ
यो चाहिँ के को हो नि?
आउन चाहिँ
कुरिलो।
उसको कुरी
ए कुरिलो।
यही मात्रै छ क्या, एउटा ढिकी पनि
अनि
छ नि, ढिकी छैन।
केटीकेटीको हो जुत्ता।
म नि के हो नि।
फेरि क्या
ल हामी चाहिँ ए म चाहिँ यहाँ गल बोकेको छु कि त्यहाँ चाहिँ बाबाले चाहिँ रातो तरुल र भैँसे तरुल लाउनु भएको अरे। भैँसे तरुल भन्दा देखिसक्नु भइसक्यो होइन, रातो तरुल चाहिँ साथीहरूले देख्नु भएन होला, तर बाबाले घरमै लाउनु भएको छ क्या, यहीँ लाउनु भएको अरे। ए हिजोदेखि ऊ गरे गरे खन्ने भन्या भने गरेर गर्नुभएको थियो, आज चाहिँ काम भ्याएर सट्ट लाएर हामी चाहिँ तरुल खन्छौँ होइन साथीहरू।
जाकेट
हाम्रो बाबाले चाहिँ पुरा यहाँ सिआइडीले नि खोज्न नसक्ने तरिकाले लाउनु भएको रहेछ त्यो तरुल पनि। यहाँ एउटा छ अनि यहाँ एउटा छ क्या, भैँसे र रातो तरुल। ल
ल ल
यता भैँसे पऱ्यो, यतातिर चाहिँ
एउटा ऊ गैँडा परे,
एउटा गैँडा,
बाबा र बाबाको जोडी है, बाख्रा चराउने उस्ता उस्तै जोडी, धेरै कान सुन्छ दुइटैले फेरि।
गैरा गैरा एउटा गैरा, म सुन बाहिर।
सबै गएर आउला गरेको विकास भएको
आज झन् तिनवटा गएर झन् आउँछ यस्तै बाख्रा चराउन, बाघले खायो भने नि थाहा पाउन्न होला।
बाख्रा खायो भने खाएको बेला त हामीले थाहा नपाए मासु त खानु पाउँछ नि त।
पाउँछ पाउँछ। फेरि नखाने, फेरि जुन मासु खाँदैन उहिले फेरि खान्छ भन्छ फेरि।
कुरोले बरु
यो त होइन क्या हो?
त्यही हो
यो
हो
त्यही हो।
खै तरुल टोयलेटभित्र गएछ क्या, टोयलेटभित्र।
यो त अरे
गएँ मै।
गयो कि भनेर घिन लाग्नु पर्ने जस्तो छ।
छ्या,
ल ओइ मुजी भाँच्यो टाउको त होइन, त्यसले होइन मुजी जाँडो
कान नसुने आँखा नि नदेख्दो रहेछ के काम, यी टाउको त थाहा हुँदैन,
मेरो त झन् एउटा बनाउनु पर्ने त आँखै होइन।
आँखै देख्दैन रे एउटाले साँच्ची नै।
हो म त दुलै
यी टाउको यही त।
अनि टाउको त त्यो राख्न पर्छ।
देख्दैन के हो क्या हो।
दुलो
ए
हो बुढाले फेरि यहाँ
सलक्क निकाल्ने हो कि यसलाई त।
हो।
ला म च्यात्त गरेको त अब नसुने कानले सुनिसक्यो।
लौ कता गयो? होइन
बहिरा कानले नि सुने क्या त।
हामी बाहिर बाहिर गएर भइसक्यो।
अब त
जोसुकैले जोसुकै
बाहिर
यता परिहाल्छ तर सेतो तरुल।
भनेन है, कान सुन्ने नखाने, जोसुकैले सराइदियो भने मलाई पाप लाग्छ।
यो रातो तरुल के एक नम्बर रोल नम्बर 3 बहिरा, रोल नम्बर 2 बहिरा, रोल नम्बर 1 बहिरा, यो तिनवटा बहिरा 12 गोटालो साथीहरू।
म त रोगा बहिरा अरे, दिवा भन्छ तपाईँ चाहिँ रोगा बहिरा।
हो त नि,
ऊ सुन बहिरा अरे।
कान्छा त के बहिरा,
हो त गएर हो। कुन डाँडामा रे मृग भन्यो, यता छ भन्छ।
त्यही हो, त्यही भयो।
त्यही हो।
एकदम नक्सा यो यसो गरी चाहिँ भित्र दुलो
कछुवा हो कछुवा
होइन होइन
कछुवा परे जस्तै भयो। यो त क्याप टोपी पऱ्यो।
होला होला।
हो यो
यस्तो यस्तो यो क्याप टोपी नै बन्छ, भरे त एउटा अथक पेन बन्छ क्या यसको, पेनको भएको।
हो पेन। तपाईँ काली काली पेन बनाउनु भएको थियो नि है?
यो त लामो रहेछ क्या हो।
ए मैले कति बनाएँ कति बनाएँ। ल ल ल
ल ल
ल सुरमाया आयो।
यो मूर्ति जस्तो भयो।
यो थानीको मुर्ति जस्तो रहेछ ल।
त्यतै जाने, त्यतै
कता तिमी अठ्याउने एकपल्ट
कहाँ हुने नि?
बुढा।
तिनटा निक्ल्यो ल साथीहरू।
ओहो
चारवटा निक्ल्यो।
भैँसी त भनेर पयालो हुने होइन र।
भैँसी तरुल पहेँलो होला त खानै पर्दैन, निलो खोज्यो अब।
निलो होला।
यो अब चाहिँ अर्को तरुलको पालो साथीहरू। रातो तरुल चाहिँ ऊ त्यति भयो हटा दिपक हो, रातो तरुल त्यति भयो।
ल
अब यहाँ भैँसे तरुलको पालो। यहाँ हेर्ने मान्छे कतिजना, बाख्रा काट्ने बेला पनि यति थिएन।
यही होला होइन? यही हो।
यो एरियामा भङ त यस्तो के भयो?
तिमीले त टाउको फेलेत्तै पार्दै रहेछ।
को फेर्दै पारे है, त्यस्तो कुरा हुन्छ।
ल ए कान मात्रै उस्तै त, तक्लु पनि उस्तै रहेछ, दुईटा सुन भइरहेर गहिरा पहिराएर नाम।
गइरा त्यही भनेर लैजानु
र रातो तरुलै साथीहरू हाम्रो सानदिप्लिङको रातो तरुल ल ल राखे नि हुन्छ अब, कि त्यतिकै पोजिसनमा बस्ने हो?
होइन बस्दैन भयो अब होइन, गरम भयो, गरम भयो।
बाख्रा चराउने यत्तिकै जाने हो क्या?
ए छोड्ने ल तेरिका
खानु त जोसुकैले खा, यस्तो घेल्न भ्यालिस
भयो। यो त उ गरिदिने उठ्दैन भयो।
ऊ कोही यहाँ यो नभएर नखन्डा अरे ल। ऊ पोहोर गई
पोहोरको
सरप लाग्यो उनीहरूले, सरप लाग्यो
तरुल लिएर आउने मान्छे त्यहाँ जन्ती सर लररै लाएर हालो बिचमा चाहिँ भारी बोक्नेलाई राखेको छ जे होस्।
होइन त। अब अलिअलि जाँड पनि खाने होला नि त।
अनि तरुल सुन्ने खाने, त्यहाँबाट बाख्रा त यतै ढाँट्दै चराउने।
हो कुटुम्बले खायो नभन्नु।
एक सामाजिक मेरो भएको जानु
भित्र जाउनु कि दिनु घर
ऊ चाहिँ ठुलो दिनु अलि।
उता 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 जाऊ क्या।
भो बाखा सक्दैन बोक्नु।
ल हिँड्नु, ल ल हिँड्नु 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 ल।
ल नानी हो,
अब डाइरेक्ट रातो तरुल मात्रै उसिन्ने होला नि त अहिले त।
रातो सेतो चाहिँ राख्ने, कोही बेला बाँडिदिने।
ल
न त यहाँ गुमरा छ, यहाँ माइत कुलाले कुलाले न त खेर टाढा
लगेर
त सातु नलुवा र यी यहाँ चाहिँ यीजना बुवा छ त, कहाँको ढिलो भयो निमेको रमाइले मर्दार कोही
मगर ग्रहण बेला मगरहरूले पनि थाहा हुने के
मगर भएपछि मरको मन पर्दैन।
होइन हो,
त्यो रातो
अँ यो रातो
रातो उसिन्नु हो।
रातो त धेरै राख्नुहुन्न क्या, खाइहाल्नुपर्छ।
खाइ
ल काटेर टुक्रा। उता म जडीहरू भ्याइभ्याइन मार्चा बनाएर
कसले बनाएको माछा
माइल भएर मैले
यो दाले झर्छ है, पर्दैन, दाना मिलाउनुपर्छ, अहिले पानीले गर्नुपर्छ।
ल ल आज बाख्रा गोठालो साथीहरूले तरुल लगाएर जानुभयो।
बाख्रा गोठालोहरू अब बाख्रा काटेको छ, खाएको छ, तरुल खाएको छ, अब घरै बस्छ। त्यहाँ आगो कसो छ?
ल ल
राम्ररी काट्ने यार, मेन काटेर छर्केर त्यो त काठमाडौँको बङ्गुरको सोल जस्तो पो भयो त।
हजुर यो उम्रिँदैन, यो टाउको हो क्या? एकबाट तरुल उसन लाग्दैछौँ नि, दिक्तेमा ल आउनुहोस्।
ल तपाईँहरू पनि आउनु होला खानु, हामी चाहिँ हजुरलाई दिनुहुन्छ।
यो सबै खाइसक्नु सक्दैन।
तिलको बिना बडीको मिलाउला हो, यसमा मिलाउला।
होइन।
ल आउनुहोस् हजुर हो खाने।
खाइदिन्छ हामी त भरोसा भन्नु।
दाजुको थाप्ने त के हो त, उ जस्तो पो रहेछ त। के भयो?
टाउकोलाई नि उसिन्नु रे बुढा बाउ।
दाजुलाई नि उसुन दिनु पऱ्यो अरे अलि।
टाउको उसिन्ने भन्दा तेरो बुढा फेरि आँखा फुटिया पाउँदैन।
कान्छी आमा जिस्केर भएन आँखा फुटाउने।
बिराली लाएर बसेको रहेछ बुढा।
ख्याल ख्यालैमा झुक्किया हो त्यो त, सत्य भयो।
झुक्या पनि के भयो त, झन् यो त रियली भयो।
मासु तातो।
बाख्रा मासु तातो अनि भाते त एक बोटोको र्वाप्प रह्यो, धेरै टाढो जानु पर्दैन र काम।
नजिकै आउँछ। तुर्के लागेर मरिहाल्छ।
लसुन बाबा, लसुन ल्याउनु त।
अनि के काम?
खुर्सानी बाबाको सुक्याएको खुर्सानी
सुक्या ल्याउने कि हरियो?
सुक्याएको ल्याउनु, हिजो नानीले सुकाएको
कहाँ हेर।
पात लिएर आउँछ नानी, छोडिदेऊ। तिमीहरू भात खाऊ। यहाँ
होइन नि खाएको बेलुकै ल्याएर केलाएर है।
कन्या मान्छे जता गयो नि धर्मै हुन्छ।
यो घर जाने ल।
बाटा। ल, यो चाहिँ ताजा लसुनको पात।
ल बस बाजे।
के भन्यो दिपक तिमीलाई सपनाले?
यहाँ बस्नु बाजे।
तपाईँ कन्याकुमार भनेर बाघले हेरेको।
यो त बाख्रा बाघले खाँदा हेरिरहन्छ।
त बुढेसका लागि दिन कटाउने बुढी छैन, त्यही बाख्रा चराउने हो होइन।
बिहा गर्नुहोस् न भने।
बिहा गर्नु भने मानेन ऊ बेलामा। बिजोग हो है।
ऊ बेला त
अझै पनि बिहा गरे भइहाल्छ नि, मलाई त बिहा गरेर भन्ने मान्छे आएछ न भेट्छ मान्छेलाई, ऊ त भर्खर युवा नि।
तपाईँलाई पनि बिहा गर भन्ने मान्छे आएर।
मलाई कतिले फकाएको छ, म त मरिँदैन मानेको त।
मान्नु पनि भएन।
कहाँ माने त, नातिको बिहा गर्ने बेला भइसक्यो, बाजेको बिहा गर्यो।
होइन, माने पनि केही फरक पर्दैन, चाह्यो भने त।
नहुने कुरो।
छान्ने थियो नि त। अनि धेरै छान्नु, आज त म नि खानु पऱ्यो, फेरि घर जानु, आज नि फेरि घर गएन नि के गर्ने।
हो।
त्यही भाजी भयो।
भाइजान यति हो, भाइजान सक्यो।
ल यहाँ छ, यहाँ।
होइन, यहाँ आजलाई पुग्यो।
बाँकीलाई तोड लाग्यो। बिहान भरि लाग्यो।
ल।
कुकरमा राखेर
पाक्दै आयो साथीहरू।
गिलासमा।
हामीलाई मान्छे नै सोध्यो।
छिटो राम्रो, छिटो
ओइ, खुर्सानी हालेर पुरा नहाल्नु।
ओ ए, कोही त भालातै भएछ सोल्टी।
यो खुर्सानीलाई त नानी सुकेको चाहिँ ल्यायो।
म त्यता बसेँ।
ल यहीँ छ तरुल। तरुलले कतिवटा टपरी हामी कतिजना हौ?
होला 20-22 जना।
यो त के खाने? अचार कहाँ हाल्ने अनि?
सानो त सानो भयो भने त।
ल ल, बस्नु बस्नु। पख न एकछिन यार।
खाने बेला भएन।
म खोइ त बसेँ त नि।
खाइसक्यो हामीले त।
अहिले छिटो तालले खाने होइन, एकदम रमाइलो गरेर हाँसेर खानु है सबजना, नरुनु होला। होइन, म त खानु
एउटा
नाति।
मन पराइदिउ।
मन
पराउने होइन, मन पराइदियो।
बाबा बाबा।
तिमीले तरुल खुवायौ हामीलाई, तिमीलाई धेरै धेरै धन्यवाद। मैले खाएँ है।
ल ल ल।
हरिओम तसम भगवानहरू सबै बुहारी भाइ भाइ हाम्रो
राम कहाँ बसेर आउँछ बाबु?
नानीलाई के नानी त कान्छालाई खानुहुन्छ नि, आमाले लिनुहुन्छ कि?
मित्रहरूको अगाडि चाहिँ सुरुवात गरे हजुर।
ल, यो चाहिँ रातो तरुल है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ रातो तरुल।
तरुल खान्छ नानी।
यहाँ चाहिँ
ल हामी जाने चेस गरौँ।
ल ल ल
ल चेस।
ल ल
तिनीहरूको जाँकीको जाडो।
सुरुवात पहिलेदेखि एउटा लुइया हो।
चम्चा त सबै आयो क्या।
रामलाई ठाम पाइन।
कुची।
अनि पनि उल्टो हो नि त समय त।
अहिले त परिवर्तन उल्टो भयो अनि।
4 बजे लाने, 3 बजे लिएर आउने।
कति बजे लाने रे?
4 बजे लाने, 3 बजे लिएर आउने क्या।
ए।
4 बजे वनमा लाने, 3 बजे घर ल्याउने।
2 बजे बाँधिदिनु ल्याएर।
चाँडो 1 बजे मान्दैन नि।
त्यो जाँड खाएर जाँड लाग्यो हेर्नुहोस्, के गर्ने होला? बाख्राको पनि नचरायो भने कसले चराइदिने होला।
भोलि चरायो भने तपाईँलाई अब यहाँ
जुपे दाइ छ।
ए लिडर छ नि, लिडर। Thank you very. लिडरलाई अब भर पाइन्छ।
हामी त नाम अर्कै राख्थ्यो नि त।
होइन, इङ्ग्लिस त इङ्ग्लिस बोल्यो भने
त्यो दाइको नाम त अन्त
कुमार, ए अँ मसराङ्गी कुमार।
कुमार थापा मसराङ्गी।
अर्गानी ल ल अलि छानिदिउँ त्यति छ अब।
खानु अलिकता।
कस्तो लाग्यो?
योभन्दा राम्रो के हो भने खाइ त लाग्यो नि।
अनि कति खाने तरुण?
हो भयो दाइ, पुग्यो।
खाने भएदेखि यो त प्रेसर हालेर दबाई हुन्छ हेर्नु।
हो, औषधि।
म खाम भन्ला।
हो, एकदम शीतल गराउँछ यसले त।
सुगर पनि हुन्छ भने त म खान्थेँ नि, प्रेसरमा मात्रै भन्छ।
त्यो सुगरलाई पनि राम्रो गर्छ नि।
सुगरको त ऊ हो नि झन्।
दुश्मन हो दुश्मन।
सुगरको त दुश्मन, प्रेसरको साथी। ल खाऊ।
सुकरलाई पनि अब यो भनेको सर्दी हो।
के लगाएर कान्छ बाजु?
सुकरलाई त सर्दी हो क्या तरुण त।
रामा जस्तो नबोल्नु न, सुँगुर सुँगुर भनेको थियो।
सुकर भने सुँगुर रे।
उसले बोलेको काइत्ता नि सुन्छ। भान्जा खिच्ने गुमा पछाडि पर्ने अलिक मिलेन।
ए हेर्नु कत्रो कत्रो केरा भन्न नमिल्ने कि फेरि।
पाक्या पाएर छाम्नु न।
कुकुरको भन्दा अलिक ठुलो।
त्यस्तो बोल्नु न।
होइन, राम्रै छ ठुलै, अनि उसको पनि एउटा
त्यो रानी केरा हजुर।
जुनी त हो नि।
रानी केरा मान्छे त एकदम ऊ केरा हो।
केरा त होइन होला।
रानी खनायो केरा
पनि रानी केरा।
केरा बुढी मात्रै हो क्या, अरू त।
बुढीलाई चाहिँ ढोडा भने।
बा वन केरा हो होइन होला?
होइन, वन केरा।
पाक्या यति।
रानी केरा हो क्या।
त्यो होला ल।
के हो यो पाक्या हो?
मजाले रानी केरा कसरी खानुभयो मलाई हेर न भन्छ कि त ऊ लायो त्यही।
पाके पाके।
50।
पाँचवटा खान्छ अरे।
पपया एउटा पस्ता लानु भयो एउटा।
पेट पोल्छ फेरि।
के फापर ढेँडो।
अब भातै खाएन नि बुढाहरूले त अब।
भात नखायो भेरी भेरी धेरै राम्रो।
ए खानु त सबै नि।
म अब डाँडामा काम छ नि, खरेर जान्छु भैँसीलाई घाँस।
फिल्ममै हिँड्या भरे त शब्द भाज्नलाई भएन अनि कसो गर्छ भने।
कोहीले नि रे के आफ्नो जाँड खिच्नु पायो भनेर।
यहाँ नि छ नि, यहाँ लगेर जाऊ न नङ्गले नगरेर।
तपाईँहरू हिजो कुसुन्डे गयो त?
उसले लगाइदिन्छ अरे।
कान्छी भाइ कुसुन्डे।
यो कानाको चाहिँ फाला के बाजु?
मलाई
खानेको चाहिँ फाले यसले हो।
तपाईँको नाम त टोड्के हो त कान्छी आमाले भने टोड्के काम लाग्छ।
उसको त उहिले प्यारो हो नि।
ए टोड्के भन्थे।
त्यो आँखा टोडा परेको थियो, टोड्के भन्यो है, लोब्रे भयो लोब्रे भन्दैन फेरि।
खायो धेरै
भात
नानी
यो सबै बाह्र पुगाउनु पऱ्यो नि, कति हो के भने तिमीहरू बाह्र पुगाउनु नाच घाँस पनि छैन।
बाख्रा पापा र पिपी करायो भने
सिलीले भएपछि आँखा त ऊ नदिए आँखा झन् झन्
चिप्लो भइसक्यो।
ल ल ल, ओ यहाँ भिडियो गर्दैछ, जसो जसो भन्नु मन लागेको छ भन्नु। यो कहाँ पुग्छ के पुग्छ हामीलाई थाहा छैन। यो केरा खानु मन लाग्यो एउटा कसो खाएर जानु, यो पनि आउँछ।
साथी हाम्रो यो
ओइ टाउको र चाक यहाँ तल मिलाएर राखेको छ मैले, एक साग तरकारी टाउको यो खानु, यो
खानुहुन्छ?
कोतो रोप्ने हो।
यो चाक चाहिँ खाने होला।
हो त्यो चाहिँ लैजा तेरो जिम्मा, म सक्दैन त्यो जिम्मा रोक्नु।
लगाइदियो अब।
तेरो भागमा परेको छैन।
हजुर।
ल ल।
धेरै नाछ त।
ल आइयो पला, ओ एउटा पला ल्याइदिनु त।
पर्दैन क्या?
होइन होइन।
अब हामी चाहिँ घर जानु लागेको कि होइन, जाँड मातेर फिनिनी भए त मलाई त कति पछि जाँड खाएको त फिनिनी भए नसकिँदो रहेछ जाँड खानलाई। सक्यो अब जिन्दगी मेरो, फिनिनी भयो। हार अरे त्यत्रो विधि डराउनु क्या लडा होला आमा।
त एक दिन खान र त्यस्तो, हामी त कति खाएको थियो त्यस्तो झोलमोल त।
अनि यहाँमा हो
ए माया के गरी खाएँ भनेर त
हो भने फिनिनी भइसक्यो भएन। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। अब भिडियो पनि है एन्डिङ गर्नु पर्ला जस्तो छ।
ल ल, धेरै धेरै धन्यवाद।
अब बाटोमा सम्हालेर लिएर जाने बुढाले हो। अब हजुर होइन जाने भाउजू कहाँ यसरी माया गरेर हुन्छ त? म आएको कति दिन भएको थियो भन्नु त? के अरे म आएको धेरै दिन नै भएन, फेरि अलि बार केही भयो भने फेरि दगुर्नु परिहाल्छ मै नै। मम्मीलाई गाह्रो भयो भने फेरि दौडिनु पर्यो, बाउलाई गाह्रो भयो भने दौडिनु पर्यो। मेरो ठेगाना खान आउनु जाने।
गाह्रो के गाह्रो त धेरै गाह्रो छ।
हजुर त्यही त। ल अब साथीहरू आज हाम्रो चाहिँ तरुल खाएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन? धेरै पछि अब माघे सङ्क्रान्ति खाने हो के अहिले खा भनेर भन्नुहुन्छ होला होइन। जस तालमेल आज मिल्यो, आज त भयङ्कर भयो, सबैजना यता टोलको मिलेर अझै तल घरको आउनु भयो होइन, यस्तो रमाइलो भइरहेको होइन। म चाहिँ अब नानीको इक्जाम सके पछाडि चाहिँ अलिबार चाहिँ यतै साँच्ची नै यो पक्का भयो होइन। यस्तो गोठालो हुँदै माछा मार्दै
नानी।
दामी भिडियो गर्नेछु। ल आज चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त नमस्ते। ल बाबा आउनु त, बाई बाई भन्नु।